मैले के लिएर आएको छु थाहा छ?
के?
यहाँ सुट्टै छ।
मैले पनि कति भरिरहेको हो।
त्यही नआयो भने न ऊ त मैले त भरिन्छ त।
सीतालाई किन नलग्ने?
पूजा त उसको घरबार भएको मान्छे कहाँ लग्नु।
हो भन निर्माया आउँछे आउँदैनौ, पक्कै मर्छु म देख्नै पाउँदैनौ। Hello everyone, good morning, new day and new vlog. So all right, so आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो आज अलिकति राइट अलिकति छैन, भर्खरै टेन्सन मुक्त भएको छु, किनभने हिजो यो मोबाइल बनाएर लिएर आएँ होइन, अनि बुढीको आइडी मैले यसमा खोलिदिएँ, फेसबुक आइडी अनि पेजहरू सबै, अनि अब फेसबुक प्रोफाइल त्यो खोल्दाखेरि चाहिँ पेज डिलिट भएछ क्या। ओ my God, सर्चमै नआउने के, पेजै नदेख्ने, 2,24,000 भएको पेजै उड्यो के मेरो। अनि यस्तो रुन मात्र सकेन क्या, तडप्या छु, बिहानभरि तडप्या छु। बल्ल भ्लग स्टार्ट गरेँ मैले होइन, बिहानदेखि बनाएन। जब तक बुढीले यहाँ पुरै लिपेर पनि रातो माटोले नि पेटीसेटी लिपेर ऊ पारी लिप्दैछिन्, अहिले जाउँला उतापट्टि। अनि मेरो हजुरआमाले यहाँनिर खाना पकाउँदै हुनुहुन्छ, अनि उपारी बहिनीले गोपीहरू सिमीहरू काट्दैछिन्। अनि मेरो भाइ चाहिँ हिजो फुपू के अरे मेरो दिदी घर गएको तल चाक्लीघाट, अनि बहिनी कता गएको छ कुन्नि, भित्र छि कता छि। अनि मलाई टेन्सन लास्टै फेसबुक ह्याक भयो भनेर यताउता फोन गरेँ। एकजना मेरो दाई हुनुहुन्छ कि प्रेमराज लामिछाने, उहाँले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ, मेरो यो आइडी बनाइदिने यताउता के कसो सबै हेरिदिनु, उहाँले हेरिदिनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि पुरै त्यहाँबाट पछि मैले यसो यसो युट्युबतिर हेरेँ, अनि यस्तो यस्तो के के भयो भन्दा त त्यो डिलिट भएर रहेछ क्या। अनि पुरै फेरि सेटिङमा गएर डिएक्टिभ गरेर ल्याएँ, यस्तो खुसी लाग्यो नि, यस्तो खुसी लाग्यो, बल्ल भ्लग स्टार्ट गरेको छु। सो त्यही भएर अरू त सब ठिक छ, अल राइट गाइज। बिहानै चाहिँ बहिनीहरू तल खेत गएर प्याजमा पानी सानी चारेर नि आएँ, म पनि सँगै जाने कुरा थियो, यिनीहरूसँग गएर सँगै पानी चारेर प्याजलाई हल्का ढलाउने कुरा थियो, तर म त्यही टेन्सनले गर्दा गएन। यतै टेन्सनले त्यहाँदेखि तडपिँदै केले के कहिले के गरेर फाइनल्ली भइसकेको छ guys. I am so happy. अनि मेरो बुढीतिर बुढी उनी मिल्न जान्छौँ। नानी यतातिर हेलो भनिदिउ।
हेलो।
अनि मेरो बुढीले पुरा यहाँनिर लिपेर नि भइसक्यो। कान्छी बहिनी हेलो भनिदियो यतातिर। कपाल कोर्यो? ए ल ठिक छ बुढी, गुड मर्निङ।
Good morning.
सन्चै छु? लिपेर भ्याइयो?
अँ सक्यो।
हो र? ए कति राम्रो लिपेछ्यौ तिमीले त होइन?
हजुर।
हेर्नु त बुढीले लिप्याएको हो यो, सर भित्रसम्म लिप्याएको छिन् है, हेर्नुभयो उतासम्म। फाइनल्ली फेसबुक मैले आफै डिएक्टिभ गरेँ, डिलिट भएर रहेछ। बल्ल बल्ल यस्तो तोड प्याएको थियो नि बिहानभरि काम नगरेर म त्यही लागि यहाँ झन्नै रोयाएको।
रोइ त रुनु भएको थियो भने के रोयाएको हो र? रोइ त रुनु भएको रुनु त भएको थियो र के रोयाएको हो त भने?
के भन्यो? रोया नि त्यही नहुने कुरा त नगर।
रुनु भएको नि त गाली गरिरहनु भएको थियो है तिमीले गर्दा भन्नु म।
हिजो तिम्रो मोबाइल लुकआउट गरे हो नि त, अनि तिमीले के गर्यो?
मैले गरेँ हाम्रो लुकआउट तपाईँले आफै गरे है।
के गर्यो तिमी बात के गर्दाखेरि के अप्सन दबायो कि ह्याङ भएर? म त सोचिरहेको थिएँ कि कान्छाको त्यो अर्को मोबाइलमा पनि लुकआउट छ नि त, अब यिनको मोबाइल त कान्छो भाइले उहाँ लगेर गएको छ, अनि यो कान्छो भाइले यो डिस्प्ले उड्न थियो र यो कान्छो भाइले चलाइरहनु त अलबल होइन, फिल्म सिल्म हेर्ने यताउता टिकटक सिकटक हेर्ने, अनि त्यसले त्यो लगाएर उहाँ त्यसले निस्क आइडी खोलो, उहाँबाट केही त्यो फेरि ह्याङ हुन्छ कि यिनको मोबाइल उता कान्छो भाइले लगाएको, त्यसले ह्याङ भएर उतै बर्बाद भयो भने सोचेको छ।
आफ्नो
त्यहाँ पछि डिलिट भएर रहेछ यार, के गर्दा हिजो मेरै मिस्टेकले डिलिट भयो क्या।
आफ्नो ढङ्ग नहुने तर अरूलाई गाली गर्ने, उफ्रिने, रुने, चिच्याउने, मान्छे कुट्ने, त्यही त अरू
त्यस्तो त गरे छैन, नहुने कुरा त नगर तिमीले पनि, त्यस्तो मान्छे कुट्ने तिमी त गरे छैन,
भन्नुहुन्छ नि। कुटिन्थ्यो एकछिन नबनाए भएपछि।
किन कुट्ने होला, कसलाई कुटेर के समाधान हुन्छ र?
गाडी।
कान्छी तल बिहान खेतमा त्यो प्याजमा पानी चारेर प्याज ढालिदियो कि नै? ढालिदिएन?
यिनले के जाउँ होला
ल त्यसो भए म जान्छु हजुरआमा है, प्याज ढालेर।
हजुर जा।
पानी त बिहान चारिसक्यो नि नानी, पुरै अलिअलि खर्र चारे कि गिलो गिलो बनाऊ?
त्यो सानोलाई केही नगरे, लाएको सानोमा उ गरेको त्यो उसलाई
अलिअलि चारे हौ, ठिक छ, म पानी म गएर ढालिदिन्छु।
बुटा बुटामा हाल्दा म।
बुटाबुटामा हालिदियो हौ। के काट्न यो रामेडा होइन?
बुढो हिजो पनि बुढो बुढो हालिदियो।
हिजो पनि चारे हो?
हिजो कहाँबाट उसो गला छैन, बुढो बुढो हालिदियो भएर गला छैन।
हिजो चारेन। म हेरेर आउँछु के अरे, गलाबासी ढालिदिन्छु, नगलाबासी
मैले गला छु के हालेको छु।
अब ढाल्ने जस्तो छ एकदमै गिलो भए भने म प्याज ढालिदिन्छु, होइन भने म अब त्यही अनुसारले फेरि चारौँला गएर।
म गएर फेरि चारेर ढालेँ।
ल ल ल ल, म गएर हेर्छु।
गएर हेर्छ।
सबैजनाले बारीमा मल छरेर पनि यहाँनिर मलहरू थुपार्नु भएको छ हाम्रो छिमेकी आन्टी घर यता पछाडि। अनि हाम्रो चाहिँ अहिले मल पनि छैन। अब एउटा गोरु अलि अगाडि मरेको, अनि एउटा गोरुको मात्रै कति मल होस् होइन। अब गोरु पालेर नि काम छैन कि आजभोलि सबले ट्र्याक्टर जोत्नुहुन्छ, पाल्ने मात्रै हो गोरु। अनि त्यो कहिले कहिले लिप्दाखेरि त सजिलो हुन्छ गोबर माटो लिप्न। अब गोरु नपाल्ने बरु भैँसी ल्याउने भने त्यो एउटा गोरु हटाएर मलै छैन अहिले। अब यत्रो बारीमा मल सदा कति हुन्थ्यो, अहिले कति हुने भएन। अरूले त सबले मल छरेर पनि ऊ पारी हेर्नु त जोतिरहनु भएको छ बारी। गाउँमा सुरु मल छरेर गोरुको अनि आधी जोतेर भ्याइसक्नु भएको छ। हाम्रो यस्तै छ है, यत्रो बारी जोत्ने हो। मल छरौँ भनेको हजुरआमाले अलि पछितिर लगाउँला, अलि पछितिर मल बोकाउँला, अहिले किन उ गर्ने र। कुन त थोरै मल, त्यही पनि हावाहुरीले उडाएर त्यही पनि भ्याइदिइहाल्छ। बरु अलि पछितिर पहिला बाँझो मार्ने, बाँझो मारेर मकै छर्ने बेला बोकेर मकै छर्ने भन्नुहुन्छ हजुरआमाले। त्यही भएर हामीले मल बोकेको छैनौँ, थोरै छ मल पनि। के गर्ने अब, यो गर्ने हो खेती गर्ने टाइम। अहिले धान गहुँ पनि भएन, अहिले मकै राम्रोसँग गर्ने भने जोत्नु त ट्र्याक्टरले छ, गोरु पालेर काम छैन। आजभोलि गोरु कसैको छैन, त्यहाँ एक दुई घर मात्र छ, नत्र छैन हाम्रो गाउँमा। नानीहरूले बुटा बुटै चारिदिए दाइ भन्थे, नभन्दै बुटा बुटा नै चारेर रहेछन्। हेर्नु त यहाँनिर पारीसम्म। अब यसलाई यस्तरी ढालिदिने हो भन्नु नि त हजुरआमा, यस्तरी यस्तरी ढालिदिनु त होला होइन। यो फेरि बल्ल छ यतापट्टि, भाल ढालिदिएपछि राम्ररी हुन्छ कि। यस्तरी यस्तरी तल ढाल्ने। हजुरआमाले गले भएपछि ढाल्दैन भन्नु नि त, गले अलिअलि ढाल्ने जतिको छ। अलिअलि यसलाई चरक जरक पार्न पर्छ अरे क्या यस्तो। ए पुरै मर लाग्यो, फेरि मऱ्यो भने त बेकार हुन्छ। अब यो पुरै पुरै यस्तो गराउने, कति राम्रो भएको छ हेर्नु न, दामी भएको छ। यस्तो गराएर यो छ नि, यसलाई यस्तरी गर्ने कि यस्तरी मर्लाइन भनेर बल्ल हुन्छ अरे कि। पुरै सुताइदिने यसलाई, राम्ररी भिजाएर हिँड्छ कतै कतै त। हजुरआमाले यस्तै गराउनुहुन्छ लसुन तिनी सबै। यहाँ यस्तो सुत्यो नि, हो यस्तै गराउने यो सबैलाई। त्यही भएर यहाँ पनि छ कति दामी। यहाँ हेर्नु न, यति सानो रोप्यो हामीले झन् यहाँनिर यिनी हेर्नु जस्तो भएको अहिले। अनि गोपीहरू लगाएको थियौँ, गोपी झन् भएन, तल लसुन झन्। ओहो गाइस, लसुन मर्या हेरौँ है। ए लसुन मरिसक्यो यार। गोपीको हालत यहाँको अहिले छोड्या गोपी हो, अलिअलि राम्रो भएर रहेछ नि। सिमी त सब मरेछ यहाँ हेर्नु त, यिनी लगाउन मात्रै। यी धनियाँ पुरै छैन, खेतैभरि धनियाँ राम्रो, फेरि धनियाँ छ सबै छोडिदिया त भइगयो। सिमी भएन, एउटा दाना दुईवटा दाना त फल्या थियो, एउटा दुईवटा दाना फल्या फल्या। म देखाउँछु तपाईँहरूलाई फल्याएको ल। यही हो फल्याएको। बिउ फर्किन्छ, यसलाई सुक्न दिने अनि बिउ फर्किन्छ, अर्कोचोटि अलि राम्रो तरिकाले रोप्ने। त्यही हो, नत्र छैन चालामाला। हे जिउँदो लासको मसान घाट पाइएन, भो भो अब बैगुनी चाहिएन, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्नै पाउँदैनौ। हे सपनीमा देखे म मरेको, धेरै दिन भो म थला परेको, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदैनौ, पक्कै मर्छु म भेट्नै पाउँदिनौ।
बल्ल बल्ल मैले यो प्याजलाई ढलाएर नि सकिसकेको छु। बिहान कान्छी बहिनी र अर्को रोशनी बहिनी आएर यहाँ खोलामा पुरै पानी सुकेको छ। उता खोलामा ड्याङ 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 त्यो ब्रेकर हानिरहेछ नि, त्यहाँबाट पानी लिएर यो प्याजलाई चारेर हल्का गिलो गिलो गराएर मैले पुरा हेर्नु त यी पुरा लम्पसार सुताइदिएको छु। यो जाग्छ कि जाग्दैन? मर्नु त मर्दैन गाइस, मर्दैन, जाग्छ। हजुरआमाले यस्तै गराउनुहुन्छ क्या, प्याज लसुनहरू अनि अरू अरू यसरी ढलाउनुहुन्छ पानी चारेर। त्यही भएर यो चाँडै फल्छ अरे कि, यत्र यत्र गाना लगाउँछ अरे छिट्टो मात्रामा। अनि यता सानोवाला पनि त्यस्तो गराइदिएको छु। सानो त गरान्नन् तर पनि मैले त गराइदिइहालेँ। बढी सुत्यो क्या यार गाइस नि, उठ्छ कि उठ्दैन? यो त ठुलो उठिहाल्छ कन्फर्म छ, यो पनि उठ्छ होला। पानी हल्का पानी कमी छ कि, सुकेको पुरै खोला सुकेको के अब त। त्यही भएर पारी खोलाबाट लिएर गएर आउनु नानीहरूले। अब घरतिर जाने हो। हात भने यस्तो यो नङ काटेको छैन, नङैभरि माटो पस्छ यहाँ, कस्तो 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 लागिरहेछ। जोतेर पनि सक्न लानु भयो हाम्रो अङ्कलजीले। हेर्न त बल्ल बल्ल गोरु छन्। अह जोताइ कार्यक्रम चलिरहेछ अङ्कलजी। ठिक छ ठिक छ, भ्याइन्छ नि अहिले, अहिले भ्याइहाल्छ। तर यो गहुँ छर्याकोमा भन्दा तोरी छर्याकोमा कौलो हुन्छ नि। उता हाम्रो गहुँ छर्या यस्तो चाम्रो हुन्छ, त्यो बारी यिनी बारी हेर्नु न, यो गहुँ छर्याको यस्तो चाम्रो हुन्छ। यो बारीमा तोरी छर्या हो नि त हाम्रो नि आधी बार त तोरी छर्या माथि, तोरी छर्याकोमा सजिलो हुन्छ खन्न अरे जोत्न। उसमा त धुन्छ यार लास्टै मजा आउँछ। उसमा त पुत्रेनो गएर जोत्ने बेला त्यो गहुँको छर्याकोमा कस्तो हुन्छ कस्तो धन्न ट्र्याक्टर लगाएपछि आनन्द। नङ त पुरै भालुभन्दा कम छैन नि।
मेरो नङ ऐसा कोमलो छ।
ओहो नङको लाएर पो र खै हात ल्याउनु यस्तो गर्नु त हात पनि तिनी मैले त पनि थोरा किन
यो फाल्ने होइन,
पाले आएको
पाल्या
गर्नुपर्छ कि
के के तिन तरकारी खोल्सो दारी सहिलो हुन्छ भनेर बाठी हुनुहुन्छ।
चौ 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 फुट्नुपर्छ।
हाम्रो हजुरआमा कम बाठी हुनुहुन्छ, ब्लेडले काटे जस्तो मान्थे अघि त। बुढो मान्छे के गर्ने, नङ काट्न सक्नुहुन्न हजुरआमाले, हात काम छ। हाम्रो त हात काम छ, दाहिने हातले दाब्रे हातले मैले नङ काट्नै सक्दैन। अब बुढो मान्छेले झन् कहाँ सक्ने कुरा हुन्छ होइन। त मैले पनि कति भरिरहेको हो।
त्यही नङ आयो भने न ऊ त मैले त भरिन्छ त गाडी हात धोइदो रहन्छु के गाडी मैले
अच्छा अच्छा, साबुन पानीले धुनुलाई हात है, त्यही त अहिले पनि धुनु होला है। यो त कति मैल छ। माइत जानु, माइत दाङ जानुहुन्छ कि हाँसीपुर?
नङले पो
रामपुर जानुहुन्छ कि हाँसीपुर? हजुरआमा
दाङ जाने हो।
हाँसीपुर अलि पछि जानु होला।
हाँसी
अलि पछि जानु लाग्छ।
औँसी पाएको
ऐसोली पाक्न ताकान कहाँ हाँसीपुरतिर ऐसोली हुन्छ? अच्छा तपाईँको सास कक्कड खाइरहनुहुन्छ क्या त।
हो र
त्यो कक्कड
गनाछ पनि मेरो हिजो अस्ति बाह्र
कक्कड नखानु ल, सास गनाखा के त्यो कक्कड नखाने काम गर्ने भन्छु कि मैले त। यो नकाट्ने छ्या, यस्तो छ्या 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 छ्या।
यो त काट्ने
हेर त गाइस, अलि उता अलि हेर्नु त कति न है, यत्रो छ्या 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 छ्या।
यो त्यस्तै हो।
दुख्नु दुखेको छैन।
अनि बाहिर पखालेर के गर्नु नौमा कोचेर
ल भयो, पखाल्नु यसलाई। मेरो पनि काट्नु छ र अहिले काट्नु पर्ला मैले। खानसान खाएर यसलाई पहिला हात उसले धुनु अनि सत्तिनी जाने। अहिले जाने। मेरो हजुरआमा फेरि अहिले माइत जाँदै हुनुहुन्छ, यता दुई ठाउँ माइत छ यहाँको, एउटा हाँसीपुर गाउँतिर, एउटा बजारतिर यता रामपुर। तर आज रामपुर जानुहुन्छ अरे, पछि त्यहीँ हाँसीपुर जानुहुन्छ होइन हजुरआमा? हेर्नुहोस् गाइस, मेरो हजुरआमा आज माइत जाँदै हुनुहुन्छ। हजुरआमा, ए हजुरआमा, आज को कोलाई लगेर जानु भएको छ तपाईँको माइत भन्नुहोस् त?
है यो तिनवटा केटीलाई भर्ती गराउन आउनु
तिनवटै सीतालाई पनि लग्ने?
दुईटीलाई
ए को को दुइटै? एउटा यिनी अनि कान्छी
रोशनी यो अनुषा हो कि पूजा
पूजा। सीतालाई किन नलग्ने?
पूजा त उसको घरबार भएको मान्छेलाई कहाँ लग्नु
ए सीता आफ्नो घरबार भएको मान्छेलाई नलग्ने, कहिले कहिले त लग्यो भने त तपाईँको माइत चिनाउन।
जम्मा त मेला मौका
ए मेला मौकामा जाने। अनि के लगाउनु भएको छ यत्रो झोलामा? यत्रो झोलामा के छ हजुरआमा यसमा?
के हुन्छ मान्छे त कपडा नुहाउने फेर्ने
ए लत्ता कपडा छ। कान्छालाई हिजो उता दिदी घर पठाइयो, आज फेरि आफूले बहिनी नातिनीहरूलाई लगेर जान लाग्यो। यहाँ त लखरकै सीता र म मात्रै हुन्छ नि त हजुरआमा।
छुट्टिएर बस्दाखेरि पनि त एक्लै दुईजना बस्छ सेक्रे हामीसित बसिरहला।
होइन होइन, किन छुट्टिने होला? यति बुढो हजुरआमालाई छोडेर हामी थोरै छुट्टिन्छौँ, भाइ बहिनी सानै छ, छुट्टिने होइन के हामी त।
काम केही छैन। अब यो बारीभरि बुवाले लायो भने खुब नामले जोताएस्। त्यहाँदेखिको साग टिपे, साग टिपेर यति भयो भने उसिनेर फाले।
तल बारीको साग उम्रेको त्यो उसमा नि।
तल रोइन्छ, यही पाटामा छ कि।
कुन यो पाटामा, यो तोरी छर्याकोमा?
तोरी पनि छ, तिनी उसको देश तोरीको राम्रो आज मिठो भयो त गएर हुन्छ यो टिपेको। हिजो बिहान टिपेको हो, उसिनेर सुकाएको छु बादलमा।
ए
टिपेर तिनको त लख्र्याक्क पानी खान भन्दा त यही राम्रो हुन्छ।
ए ठिक छ।
तल निकै घाँसफाँस खान्छ, तल खेतमा गहुँ छ, त्यही सिलो बालो भयो नि मान्छेले यहाँ बाख्रा चराउन जोड गर्छ क्या।
ए बाख्रा चराउनु कसैको लालाबाला चराउनु नदिने?
त्यो खेतमा पनि यहाँ पनि तिनी घाँसपात खान्छ।
ल ल ल हस्, ल ल हुन्छ। के गरे होला एउटा मान्छे फेरि यता केटी। ल हजुरआमा, ल हिँड्नु त, उठ्नु त फेरि।
ल राम्रोसँग जाऊ केटा दियो, हजुरआमाले राम्रोसँग छिटो गरेर आए। जाऊ।
हजुर कान्छीलाई नै अरू यसलाई राम्रोसँग।
होइन, कान्छी त ज्ञानी हुनुहुन्छ।
ज्ञानी छि यो डढी त ज्ञानी छि।
कान्छी त बहुत कान्छी ज्ञानी हुनुहुन्छ।
खै आशीर्वाद देल, आशीर्वाद लिने हो।
यहाँ फेरि भाग्नु होला रोशनी। यहाँ त हराउनुहुन्छ पनि हाम्रो कान्छी।
यो त आउन पर्छ भनेर भाग्छ त्यहाँदेखिको त्यो नानीहरूसँग, त्यो फुपूको छोरीहरू आन्टीको छोरीसँग आउन पर्छ, घर आउन पर्छ भनेर सर लगे भाग्छ। यसलाई राम्रोसँग खोजे है, राम्रोसँग जानु होला।
दिजु पनि
चर्को घाम छ के अहिले माथि अटो सटो माथि गएर अडिनु होला, अटो पाइन्छ अनि गर्नु होला। खै फुट्टी ल्याउनुहोस्, फुट्टी। ए चप्पलसित ल्याउनु कि केही हुन्न, नछोडाउनु।
मैले यही मुटुले छुट्नु परेको के लोटाइदिनु
खै अर्को फुट्टी ल्याउनु, चाँडै आउनु होला, अहिले एक दुई दिन बस्नु होला। ल ल ओ केटाकेटी आइज,
लुगा धोइदिएर।
यिन लुगा धोइदिने। ल ओके। ल गाइस, हाम्रो हजुरआमा अनि बहिनीहरू जान लागे। नमस्ते भन्दैन तिमीहरूले?
नमस्ते।
नमस्ते। खोइ त भाउजूलाई
नमस्ते। भाग्यमानी भए।
हात जोडेर भन्छन् है, बुझ्यौ नि?
नमस्ते। आशीर्वाद। नमस्ते।
ल ल जाऊ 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 भयो। ल हजुरआमा बाबाई भनिदिनु यतातिर।
बाई।
ल ल राम्रोसँग जाऊ। ल ल हस्, टेन्सन नगर्नु यतातिरको। ल राम्रोसँग केटाकेटी हजुरआमालाई राम्रोसँग ख्याल गरेर लग्यो है, गाडीमा चढ्दाखेरि माथिबाट बिचमा बसाले, तिम्रो छेउछेउमा बसी। ल ल ओके। हेर बुढी, हजुरआमा त जानुभयो, अब हामी दुईजना मात्रै, अब हामी दुईजना मात्रै छौँ गाइस है।
म दोकान जान्छु।
के गर्नु अब, एक दुई दिन दुईजना मात्रै हुन्छौँ, फेरि पर्सितिर आइहाल्नुहुन्छ। पसलबाट बल्ल आयो नि, मैले पुरै कुरिरहेको छु कुरिरहेको छु, बल्ल पसलबाट आयो नि बुढी।
किन कुरिरहेको
कुर्न पऱ्यो नि त। के के लिएर आयो कुन्नी मान्छेले?
छु? यहाँ आउनु न पहिला, यहाँ आउनु न, घाम बाँकी मलाई
यो गर्मीमा कति यो चुन्नी ओढ्दै पो अझ गर्मीमा। हे भगवान्।
टाउको दुख्छ नि त अनि हावाले।
खै के के ल्यायो देखाऊ।
अन्डा त्यो के हो?
अन्डा
यो अन्डा ल्याएको छु कि मैले
खाने खाने चाहिँ हो।
दोस्रो अन्डा ल्याएको छु। अनि 50को स्याम्पू म सब सामान ल्याएर आएको छु।
कति बेर गरे त यहाँ म एक्लै झ्याउ लगाएर।
1 किलो आलु, अनि त्यो आलु सोयाबिन मलाई एकदमै मनपर्छ नि त, मेरो फेभरेट हो।
ए
त्यही भएर सोयाबिन अनि यो दाल 1 किलो दाल ल्याएको छु।
ए आलु र सोयाबिन। मिक्स दाल हो।
यो बिहानमा यस्तो दाल खानु मन लाग्छ नि त, अनि त्यही भएर। अनि त्यसपछि मैले यहाँ सरफ ल्याएको छु एउटा बोका, अनि दुईवटा लुगा धुने साबुन ल्याएको छु, लुगा धुने छ। अनि त्यसपछि मैले के लिएर आएको छु थाहा छ?
के
यहाँ छुट्टै छ।
के छुट्टै हो? के हो त्यसमा कुम्ला?
यो चटपटे खाने तपाईँले मैले धेरै, अब दुईजना मात्र छौँ नि त, अब धेरै चाहिएन, यति भए त हामीलाई सस्तै हुन्छ के।
ए
अनि त्यही भएर मैले लिएर न म पिरो, यही पिरो हुन्छ कि पिरो धेरै खान्न नि त, यही पिरो हुन्छ।
भनेपछि पिरो चाउचाउ ल्यायो भने हुन्छ त, योभन्दा त पिरो ठिक हुन्छ। ए ल, भनेपछि कतिको सामान आयो, कति कति भयो हिसाब गरे हो?
800 रुपियाँ।
800 रुपियाँको हो।
यो त तर मेरो पैसा ल्याऊ, यो सबै 800 रुपियाँको।
ए ल ठिक छ ठिक छ।
अनि हजुरआमाले के अरे फ्रुटी खानुभयो हो, अनि नानीहरूलाई बिस्कुट किनेर पठाइदिएँ।
ए ल ठिक छ ठिक। ए ए भनेपछि सँगै गयो उहाँ हजुरआमाहरूसँग उहाँसम्म त पसलसम्म?
अनि त्यसपछि हजुरआमालाई नानी म फेरि पछि पछि दुगुरिया।
ए ल ठिक। त्यही त मैले यहाँ कहाँ गएँ, म हिजो पल्ट्याएको थिएँ, कहाँ गएँ भनेको छु।
अनि हजुरआमाले घाम मान्नु भएको थियो नि, पसिना पुरै छोड्नु भएको थियो, कसरी जानुहुन्छ अब।
निश्चय पसल जाने भन्थेँ, पसल गयो कि भनेको थिएँ।
अनि त्यही भएर अनि चिसो फुलुटी तैँले खा भन्नु नि त, अनि मलाई त खानु मन लागेन, अनि मैले चाहिँ हजुरआमालाई दिएर पठाएँ।
ल छिटो छिटो चटपटे बनाउनु फेरि। आज फेरि लाइन छैन गाइज, मोबाइलमा चार्ज छैन, लाइनै आएको छैन, यहाँ चार्ज छैन, 10% छ चार्ज। यहाँ सबै भिडियो त बनाउन पाइन्न होला, माइन्ड नगर्नु होला गाइज, तर मेन मेन कुराहरू चाहिँ देखाउँछौँ।
अब चटपटी बनाऊँ है।
चटपटे खाएको भिडियो नि के बनाउने नि, मोबाइलमा चार्जै छैन।
अब सधैँभरि खाइरहेको हामीले, त्यही पनि अब आज लाइन पनि छैन, मोबाइलमा चार्जर पनि छैन नि। अब फेरि नेक्स्ट टाइम फेरि देखाउँछौँ धेरै खाने बेलामा। यो चाहिँ दुईजनाले मात्र मैले एउटा चाउचाउ दुइटा बुझा मात्रै ल्याएर आएको छु, त्यही भएर म अब चटपटी बनाउँछु ल।
ल ल हस्। हे भगवान्, आज गाइज मैले तपाईँहरूलाई पुरा भिडियो देखाउन पाएन, न चटपटे खाएको भिडियो बनाउनु। आज यस्तो बोबाल चटपटे बनाउनु मेरो बुढीले, यस्तो बोबाल चटपटे बनाउनु, तर देखाउन पाएन किनभने 5% थियो चार्ज। आज शनिबार भएर लाइन पनि आएन, भर्खर आएर एकैछिन चार्ज होस् दिएर 15% गराएर अन्तिम भिडियो बनाउनु मन।
म त रुन मात्र सकेँ नि त्यो लाइन नआएर, म त रुन मात्र सकेँ नि त्यो लाइन नआएर।
के रे बुढी? ए विद्या कस्तो चार्जै नभए दुइटै मोबाइल नभएको न तिम्रो न मेरो।
दुइटै अफ भएको थियो। अब के अरे गाउँमा फेरि त्यो बिग्रिया भन्नुभएको थियो नि त, अझ भोलिसम्म आउँदैन भन्नुहुन्थ्यो के पर आन्टीहरूले। यस्तो तनाव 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 भएको थियो नि।
त्यही पनि शनिबार जहिले पनि जान्छ, यस्तै साह्रो जान्न त्यो नि।
शनिबार जहिले पनि जान्छ नि, तर अरू दिन त यति अरू मतलब नि पहिला पहिला शनिबार के यति ढिलोसम्म जाने थिएन कि, आज लास्टै ढिलो भयो कि।
ए ल ठिक छ। अनि धन्न आयो एकैछिन चार्ज लगाएर भने उ गरेँ, के हाल्न के गर्नु लाग्यो?
यो मैले अम्लेट
ए
अन्डाको अनि अम्लेट बनाएपछि मिठो हुन्छ कि उसिनेर भन्दाखेरि। तरकारी पनि पाक्दैछ कि यहाँ।
तरकारी पाकिसक्न लाग्यो, भात त पाकिगयो हाम्रो।
अब आज दुईजना मात्र छौँ नि, यति यति पकायो।
हजुरआमाहरू पनि उता जानुभयो गाइस, के अरे उता माइत जानुभयो हजुरआमा आफ्नो माइत, अनि दुईवटा बहिनीहरूलाई लगेर जानुभयो। अनि कान्छो भाइ हिजो तल दिदी घर पठाएको हो दिदीलाई हेल्प गर्नको लागि है।
बुढो नुन
अनि
ऊ त्यो चम्चीबाट नुन दिनु
नुन फेरि हामीले यस्तो ढेका नुन खान्छौँ है गाइस, ढेका नुनमा आयोडिन धेरै हुन्छ अरे। ल बुढी
नै, धुलो नुनले भन्दा यसले राम्रो गर्छ होला क्या, अलिक हुन्छ होला र हुन्छ हुन्छ हुन्छ, त्यो चर्को भयो भने राम्रो हुँदैन।
हुन्छ, चर्को हुन्छ होला, हुन्छ होला ल फेरि चर्को होला के। ठिक छ ल। अब चाहिँ हामीले बुढीले अङ्न अन्डा लिएर आउने त उहाँबाट होइन नि बुढी। तरकारीहरू चाहिँ अब सोयाबिन के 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 आलु सालु के के बनाएर अब अघि पसलबाट लिएर आउन नि, पनि दाल साल के हो के हो। सो अब चाहिँ अर्को ब्लगमा भेटौँला। आजको भिडियो अलिकति छोटो भयो होला होइन, अलिक कुरा केही केही कुराहरू देखाउन पाइनँ, अब चार्जर नभएपछि त्यही त होइन, छोटो पनि भयो नमिठो पनि भयो। सो अब चाहिँ नेक्स्ट भिडियो भोलिको भिडियोमा भेटौँला। आजको लागि यति नै। केही कुरा जानकारी हामीलाई गल्ती हुनसक्छ, त्यो जानकारी भन्नु होला, हामी त्यो कुरालाई फलो गर्छौँ। ल नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु। बुढी बाई भनिदियो।
Bye bye.